आज दुईवटा महत्त्वपूर्ण कार्यक्रम एकसाथ भएको छ। ताप्लेजुङको इतिहास समेटिएको, वर्तमान समेटिएको र ताप्लेजुङकै अधिकांश व्यक्तित्वहरूले लेख्नुभएको पुस्तक ताप्लेजुङ, यो आकारमा पनि असाध्यै ठुलै छ। यति ठुलो र महत्त्वपूर्ण पुस्तक प्रकाशन गर्नुभएकोमा म ताप्लेजुङ सरोकार केन्द्रलाई धन्यवाद भन्न चाहन्छु। पक्कै पनि टङ्कजीले भने जस्तै यो पुस्तकमा ताप्लेजुङको संस्कृति, विभिन्न जाति जनजातिको संस्कृति, त्यस्तै ताप्लेजुङका पर्यटकीय गन्तव्यहरू अनि ताप्लेजुङको विकासका सम्भावनाहरू लगायत ऐतिहासिक पक्षहरूलाई समेत यो पुस्तकमा समेटिएको मैले पाएको छु। मैले यसो सूचीहरू हेर्दाखेरि र यो पुस्तक पठनीय पनि छ, साथै यो पुस्तक चाहिँ सङ्ग्रहणीय पनि छ। अबको 20औं वर्ष, 50औं वर्षपछि पनि ताप्लेजुङको बारेमा केही कुरा खोज्नु पर्यो भने यो पुस्तक ताप्लेजुङको निम्ति एउटा इन्साइक्लोपिडिया नै साबित हुन्छ भन्ने मलाई लाग्छ। यसरी ताप्लेजुङ सरोकार केन्द्रले हामी सम्पूर्ण ताप्लेजुङहरूको लागि यो धेरै नै महत्त्वपूर्ण योगदान दिएको हो भन्ने म ठान्दछु यो पुस्तकको प्रकाशनबाट। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र साथै अर्को कार्यक्रम पनि आज यो सँगै जोडिएको छ। हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व डाक्टर सन्दुक रुइत, जो हाम्रो लागि एउटा पथ प्रदर्शक पनि हुनुहुन्छ, अगुवा हुनुहुन्छ अनि धेरै मानिसहरूको निम्ति एउटा अनुकरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्ने यो समारोह आफैमा एउटा धेरै नै ओजिलो समारोह पनि हो, धेरै नै गर्विलो समारोह पनि हो। उहाँको बारेमा अघि पनि चर्चा भएको छ। हामी सबैले दाइलाई कसैले दाइ भनेका छौँ, कसैले डाक्टर साहब भनेका होलाौँ, आफ्नो नाता लगाएका हुन्छौँ। हामी सबैले उहाँ ताप्लेजुङमा जन्मिनु भएको, ओलाङचुङ गोलामा जन्मिनु भएको भनेर सुनेका छौँ, सुनेका थियौँ। उहाँको बारेमा दुनियाँका धेरै मानिसहरूले अनुसन्धान पनि गरेका छन्। र मैले एउटा पुस्तक पढेको थिएँ, सन्दुक रुइत, अस्ट्रेलियन लेखक होलान् सायद यिनी, अली ग्रिबर र खगेन्द्र सङ्ग्रौला दाइले यसलाई नेपालीमा उल्था गर्नुभएको छ। सन्दुक रुइतको बारेमा अस्ट्रेलियन लेखकले किताब लेख्नुभयो र खगेन्द्र सङ्ग्रौलाले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। र यो किताबलाई पछ्याउँदै जाँदा सन्दुक दाई जन्मेको ओलाङचुङ गोला पनि हामी पुग्छौँ, एकैछिन हामी हिलेतिर पनि पुग्छौँ यो पुस्तकमा, त्यसपछि झोला बोकेर दार्जिलिङतिर पुग्छौँ यो पुस्तकमा, अनि भारतका विभिन्न विश्वविद्यालयमा पुग्ने नै भइयो। अस्ट्रेलियामा निकै लामो समयसम्म पुग्छौँ त्यहाँ पुस्तकमा। अनि सन्दुक दाई चाहिँ अमेरिकाबाट अस्ट्रेलिया कसरी आउनुभएछ भन्ने पनि त्यहाँ देखिन्छ। उहाँमा के त्यस्तो इच्छा शक्तिले यति भयङ्कर काम गर्न सक्नुभयो, यो पुस्तकमा धेरै चर्चा भएको छ। त्यसैले यदि यहाँहरूले पढ्नु भएको छैन भने मेरो त अनुरोध छ, एकपल्ट सन्दुक दाईलाई बुझ्न यो पुस्तक पढ्नै पर्छ। किनकि उहाँसँग अब हाम्रा लागि आफ्ना बारेमा एक ठाउँ बसेर यति लामो कुरा बताउने समय छैन। यति समय हामीलाई दिनुभयो भने उहाँका 20वटा पेसेन्टहरू पर्खिरहेका हुन्छन् हाम्रो लागि दिएको समयले। त्यहाँदेखि एकपल्ट त्यो पुस्तक हामी सबैले पढौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू हुनुहुन्छ। हामीले ताप्लेजुङको विकासको बारेमा पनि केही चर्चा परिचर्चा हामी गरिरहेकै छौँ। यो ताप्लेजुङ पुस्तकले पनि त्यसलाई घचघच्याएको छ। हिमाली जिल्ला, पहाडी जिल्ला पक्कै पनि आजको भौतिक पूर्वाधारको विकासमा चुनौतीहरू छन्। बाढी पहिरोले आक्रान्त भइरहेका छौँ हामी हरेक वर्ष। केही हाम्रा आफन्तहरू गुमाइरहेका छौँ, मान्यजनहरू गुमाइरहेका छौँ, साथीभाइहरू गुमाइरहेका छौँ। बाढी पहिरोको कारणले भौतिक सम्पत्तिको क्षति हामीले बेहोरिरहेका छौँ। अबको हाम्रो चाहिँ विकासलाई यस्ता विषयहरूबाट कसरी जोड्ने, जलवायु परिवर्तनले हाम्रा हिमाली भेगहरू आक्रान्त बनेका छन्, त्यहाँको जनजीवन, त्यहाँको आदिवासी संस्कृति, बालबच्चा, महिलाहरूलाई जलवायु परिवर्तनको असरले अझै धेरै प्रभावित गरेको छ। एउटा अध्ययनले मैले पढेको थिएँ, नेपालमा जलवायु परिवर्तनको सबैभन्दा बढी ठुलो असर हिमाली क्षेत्रमै छ, त्यसमध्ये ताप्लेजुङ पनि हो। अब हाम्रा एजेन्डा यी हुन्छन्, यी हुनुपर्छ। मलाई लाग्छ कि राजनीति भन्ने कुरा चुनावमा उठ्नको लागि, भोट हाल्नको निम्ति चाहिने हो, बेला बखत सधैँ चाहिनुपर्ने देखिँदैन। अरू बेला चाहिने हाम्रो एकता हो। हामी सबै एकताबद्ध भएर कसरी हाम्रो हिमाली जिल्लालाई, पहाडी जिल्लालाई मानवीय चेतनाबाट माथि उठाउन सक्छौँ, भौतिक समृद्धिबाट कसरी माथि उठाउन सक्छौँ, त्यहाँको व्यावसायिक क्षमता कसरी विकास गर्न सक्छौँ। अघि श्रद्धाले धेरै राम्रो कुरा गर्नुभएको छ हाम्रो लागि, पर्यटन क्षेत्रहरूलाई कसरी एकअर्कासँग जोड्ने, त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। यी तमाम विषयवस्तुका साथ हामी थप एकताबद्ध भएर अगाडि जाउँ, म यो आग्रह गर्न चाहन्छु। अहिले देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्, चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्। यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ। दुईटा छिमेकी मुलुकहरू उत्तर र दक्षिणतिर चीन र भारत छन्, उहाँहरूको समृद्धिबाट हामीले कसरी नेपाललाई फाइदा लिन सकिन्छ, उहाँहरूका तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउनु नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन।
नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ। म यो निवेदन गर्न चाहन्छु र फेरि एकपटक ताप्लेजुङ सरोकार केन्द्रले यति ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। डाक्टर सन्दुक रुइत, हामी सबैका आदरणीय दाईलाई अझै दीर्घ जीवनको, सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। तपाईँको हातबाट अझै लाखौँ मान्छेले सेवा लिनेछन्, लिन पाउनेछन्, त्यो विश्वास म लिन चाहन्छु। र ताप्लेजुङको एउटा जनप्रतिनिधिको रूपमा सम्माननीय सभामुखज्यूलाई पनि म यो कार्यक्रममा हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु।